तपाईँ चेक गर्न जानुहोस्, राजाको लगानी भएको होटलमा गाईको मासु पाक्छ। अनि हामी हिन्दू धर्मावलम्बी छौँ, अब हामीलाई मूर्ख बनाउने फेरि। त्यही भएर तपाईँले व्यापार छोड्छु भन्ने आँट गर्नुहोस्। त्यही भएर म राजावादी साथीहरूलाई सबभन्दा पहिला तपाईँको राजा आएको खण्डमा तपाईँको राजाको सम्पत्ति राष्ट्रियकरण हुने भन्ने एक नम्बर बुँदामा लेख्नुहोस्। 86 वर्षको बुढालाई बिचरा रहर लागेर राजा आउँछ, मलाई जिन्दगीमा एकचोटि चाहिँ राजा ल्याउने रहर छ, अब मलाई अध्यक्ष बनाइदिएपछि म राजा ल्याउँछु भनेर कसैले रहर गरेर आउँछ राजा? राजाले मैले अघि भने नि, राजाले चाहिँ यो कारणले म आउँछु, मेरो स्पष्ट दृष्टिकोण यो हो, अब म नभइकन यो दृष्टिकोण पुरा हुँदैन, देश बन्दैन भनेर भन्ने आँट गर्न सक्नु पर्यो नि त। राजाको भिजन केही छैन, उसको कामको परिणाम त उसले पाइहाल्छ। अब पैसा उनीहरूले बोकेर हिँडेको थिए त, अब मालिकले बोकेर पैसा हेर्नुहोस्, पैसा बाध्यताले होस् रहरले होस् पैसा बोक्ने मान्छे त उनै हुन् नि त। उनकै हातबाट पैसा बरामद गरेपछि के भयो त भन्दा उनी नै त्यसको प्रमुख मतियार भए। व्यवसाय गर्न नपाउने राजाले व्यवसाय गर्ने, फेरि व्यवसाय गर्ने रह्यो भयो फेरि राजा पनि दुवै हातमा लड्डु हुन्छ, त्यो तपाईँको चाहिँ दुवै हातमा लड्डु कहीँ पनि हुँदैन। त्यही भएर राजा यदि आउने हो भने पहिलो एक नम्बर बुँदा सम्पत्ति राष्ट्रियकरण गर्न पर्यो, दुई नम्बर बुँदामा राजावादी साथीहरू मिल्न पर्यो। मिल्यो भने राजावादी साथीहरू सबै एकचोटि मिलिदिनुहोस्, हाम्रो आग्रह छ यी गणतन्त्रवादीलाई हैरान बनाएर छोड्नुहोस्। जनताको नाममा यिनीहरू प्राडो गाडी चढेर हिँड्छन्, घरमा सुनको थाल छोडेर जनताको घरमा गएर केराको पातमा खान्छन्, होइन? यिनीहरूलाई लाज लाग्नुपर्ने हो, हेर्नुहोस्, लाज लाग्नुपर्ने हो के। तपाईँको हिजो राजाले चढ्ने जस्तो गाडी यिनीहरू चढ्छन्, होइन? यिनीहरूलाई जनताले के गाली किन नगर्ने? त्यही भएर गाली यिनीहरूलाई गर्ने हो, व्यवस्थालाई गर्ने होइन। यिनीहरूको ठाउँमा जनता पुग्न पनि पाइन्छ नि त। राजा त तपाईँ हामी लड्न पाइँदैन, म राजा त लड्न पाउँदिनँ नि त, होइन? तपाईँ राजा त लड्न पाउनुहुन्न, तर यो व्यवस्थामा के छ, प्रधानमन्त्री जो पनि लड्न पाउँछ। आफूले सङ्घर्ष गरेर गयो भने ठाउँ छ। तर राजतन्त्रको व्यवस्थामा त के हो भन्दा जन्मजातै राजा हुने हो, त्यसले कर्मै गर्नु पर्दैन हो। यो देशमा राजा सबभन्दा खतरा राजा को थिए भन्ने दुईजना मात्रै राजा हुन्। मैले भित्रैदेखि मान्ने राजा दुईजना राजा हुन्। यो दुईजना राजालाई जसले भुल्छ त्यो नेपाली होइन। इन्डियन र अथवा नेपालीकै अथवा विदेशी र नेपालीको साझेदारीमा भएको, नेपाली बिना भएको छैन। नेपालमा छन् यो हैसियतको तस्करहरू नेपालमा छन्।
अब कहिलेकाहीँ चोरले खुट्टा तान भन्दाखेरि जुरुक्क उचालेको जस्तो केही व्यक्तिहरू बोल्न थालेका छन्, मिडियामा सलबलाउन थालेका छन्। कतै आफ्नो पैसा गुम्ने डरले त बोलिरहेका छैनन् ती व्यक्तिहरू। राष्ट्रिय ट्रेड युनियन महासंघका महासचिव साथै पछिल्लो समय जनताको लागि सदैव लडेर बसिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ दीपक विशी। सम्पूर्ण मिडिया स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
तपाईँ जति आराम हुनुहुन्छ तर यति बेला देश त्यति बिरामी र तरङ्गित बनिरहेको छ। जुन 25 करोड भन्दा बेसी रकम ट्रकमा लगिरहेको जुन न्युज आयो, यति बेला त्यो न्युजले चाहिँ देश पीडामा छ।
देश पीडामा पनि छ। अब केही मान्छे जसले अवैधानिक आर्थिक कारोबार गरिरहेका थिए, त्यो आर्थिक कारोबार राज्यको ढुकुटीमा गएको विषय आफैमा राम्रो कुरा हो। त्यस्ता 25 करोडहरूको चलखेल 25 अरबको संख्यामा, अरबौंको संख्यामा अवैधानिक आर्थिक कारोबारहरू नेपालमा भइराखेको छ अहिलेको गतिविधिमा। किनकि आर्थिक रूपमा देश एउटा मन्दीमा प्रवेश गरेको छ, पैसाहरू बजारमा लुकाउने काम भएको छ र वैदेशिक रोजगार लगायत विभिन्न क्षेत्रमा अवैधानिक आर्थिक कारोबार गर्ने गिरोहहरूको संख्या बढेको छ। त्यसले गर्दा 25 करोड आफैमा जो राज्यले जफत गर्यो त्यो अत्यन्तै मुलुकको लागि फाइदाजनक कुरा हो र 25 करोड मात्रै होइन, अरबौं पैसा चाहिँ त्यस्ता तस्करहरूले चलखेल गरिराखेको छन्। यो त एउटा सूचनाको आधारमा अथवा के सेटिङ मिलेन, के विषयमा बार्गेनिङ मिलेन, त्यो बार्गेनिङ नमिलेपछि बाहिर आएको कुरा हो।
ए यो अहिले जसरी एकजना व्यक्ति समातिएको चाहिँ मूल कारण भनेको बार्गेनिङ नमिल्दा।
बिचरा अहिले समातिने व्यक्ति त पहिला पनि सुन तस्करको भरियामा बसेर आएका मान्छे, अहिले पनि एउटा चाहिँ ट्रक ड्राइभर सामान्य, उनी त एउटा मोहरा हुन्, यसको लगानीकर्ता त बाहिर आएकै छैन। प्राय यसै गरिन्छ, कामदारहरूलाई प्रयोग गरेर काम गरिन्छ। डिल सक्सेस भयो भने सबैलाई आफ्नो भाग त्यो कामदारले पनि सीमित नाफा पाउँछ। डिल सक्सेस भएन भने फस्दाखेरि कामदारै नै फस्छ। मलाई लाग्छ यदि अब नेपालको इन्भेस्टिगेसनमा नेपाल प्रहरी अब्बल चाहिँ छ, तर नेपालमा प्राय मालिकहरू भेटिने गरेको समाचार छैन, त्यस्तो एकदम कम छ। त्यो हिसाबले अब जेल बस्ने जो समातिया त्यसलाई पनि सबै भरण पोषणको जिम्मा पनि त्यही मालिकहरूले गरेका हुन्छ।
भनेपछि उहाँ भित्र बसी ढुक्क भयो हुन्छ।
ढुक्क भए उसको परिवार हेरिदिनेदेखि सबै कुरा गर्छन्। त्यही भएर यो 25 करोड चाहिँ एउटा गिरुवाले गरेको। अर्को चाहिँ नेपालमा राजनीतिक आन्दोलन हुने भनेर अब राजावादी शक्ति र गणतन्त्रवादी शक्तिहरू चाहिँ आम्ने सामने हुने, एउटा भीषण आन्दोलन गर्ने, राजा ल्याउने भनेर एउटा पक्ष लागिरहेछन्। अर्को पक्ष कहाँ राजा ल्याउने हो चाहिँ यसलाई काउन्टर दिने हो, यसलाई अझ परतिर भित्तामा पुर्याउने गरी लहट्ने हो भनेर लागिरहेको। यो दुईटा बिचमा चलखेल हुँदै गर्दा यही आन्दोलनलाई बल पुर्याउने गरी चाहिँ यो पैसाको चाहिँ चहल पहल बढेको हो कि भन्ने पनि बुझ्न सकिन्छ।
तपाईँले यो समाउनलाई ठुलो गर्वको साथ भन्नुभयो, राज्यलाई आर्थिक भार कम हुने हिसाबले गयो, त्यो त ढुकुटीमा आयो त ठिक छ, तर एकजना सामान्य भरिया समातियो, एकजना व्यक्ति समातियो, एउटा कसैको चुलो बालिराख्ने बाउ समातियो, श्रीमान समातियो, यसमा त तपाईँहरूले गुनासो गर्नुपर्ने होइन।
हो, राज्यको ढुकुटीमा आयो। यस्तो छ, अब जो कोही मान्छे होस्, त्यो कसैको श्रीमान होस् कसैको छोरा होस्, जसले जे काम गर्छ त्यो मान्छे त त्यसमा फसिहाल्छ। हेर्नुहोस् होइन, उसको कामको परिणाम त उसले पाइहाल्छ। अब पैसा उनीहरूले बोकेर हिँडेको थिए त, अब मालिकले बोकेरन् पैसा। हेर्नुहोस्, पैसा बाध्यताले होस् रहरले होस् पैसा बोक्ने मान्छे त उनै हुन् नि त। उनकै हातबाट पैसा बरामद गरेपछि के भयो त भन्दा उनी नै त्यसको प्रमुख मतियार भए, अभियुक्त भए। अब अभियुक्तलाई नसमातेर के गर्ने? पैसाको ठाउँमा गाँजा पर्या भए के हुन्थ्यो, चरेस पर्या भए के हुन्थ्यो भन्ने पनि छ। अब पैसा परेपछि पैसाकै अब नेपालको कानुन अन्तर्गत अब अवैधानिक चाहिँ आर्थिक कारोबार अन्तर्गत चाहिँ उनी जान्छन् होइन। तर भन्न खोजेको के हो भने उनले गल्ती गरेको कारण उनी गए, तर उनी मोहरा मात्रै हुन्, उनी जान हुँदैन थियो, उनले बाध्यताले त्यो काम गरे, त्यो आफैमा गलत विषय हो। तर राज्यलाई एउटा ढुकुटीमा पैसा, अवैधानिक पैसा राज्यको ढुकुटीमा गयो। यस्ता पैसाहरू अरबौं पैसाहरू बजारमा छन्। किन छन् भने 1000 र 500 को नोट सर्टेज गराएर विभिन्न गराएर चाहिँ अहिले एउटा कृत्रिम आर्थिक अभाव गराउने, कृत्रिम आर्थिक मन्दी गराउने जुन चलखेल छ, नेपाल एउटा असफल राष्ट्रतिर गइराखेको छ। यस्तोमा चाहिँ वास्तवमा यस्ता पैसा धेरै बाहिर छन्। विभिन्न घरहरूमा पैसा हेर्ने हो भने यहाँ ठुल्ठुला व्यापारी घराना अथवा विभिन्न घरमा यस्ता अवैधानिक पैसा अरबौं पैसा छन्।
अब बार्गेनिङ नमिलेर पैसा समातियो त्यो ठिक छ, तर यो पैसा नेपाली त एक रुपियाँ पनि भेटिएन, सबै विदेशी पैसा मात्र भेटियो। कतै यसको मेन मालिक विदेशी त होइन?
यस्तो छ, मेन मालिक लगानीकर्ता चाहिँ नेपाली पनि हुन्छन्। नेपाली लगानीकर्ताले साझेदारीमा इन्डिया हुँदै नेपाल पैसा ल्याएर एउटा ट्रान्जिट जस्तो पनि नेपाललाई बनाउँछन्। चाइना र इन्डियाको तस्करहरूले प्रयोग गर्ने एउटा बाटो पनि राम्रो बाटोको रूपमा पनि अगाडि बढेको छ। त्यस कारणले गर्दा यो चाहिँ इन्डियन र अथवा नेपालीकै अथवा विदेशी र नेपालीको साझेदारीमा भएको, नेपाली बिना भएको छैन। नेपालमा छन् यो हैसियतको तस्करहरू नेपालमा छन्।
अब कहिलेकाहीँ चोरले खुट्टा तान भन्दाखेरि जुरुक्क उचालेको जस्तो केही व्यक्तिहरू बोल्न थालेका छन्, मिडियामा सलबलाउन थालेका छन्, कतै आफ्नो पैसा गुम्ने डरले त बोलिरहेका छैनन् ती व्यक्तिहरू।
जसको पृष्ठभूमि नै अवैधानिक आर्थिक कारोबार गर्ने छ र बदमासी व्यापारी छ, अब त्यस्ता मान्छेहरू बोल्न थालेका छन्। जो बदमासी व्यापारी छन्, जो राज्यलाई ठगेर कमाउन पल्केकाहरू अलिकति तर्स्या छन्, धेरै होइन।
अब समाजमा घाइघुइ सुन्न थालेको छ, कतिपयले राजावादी अर्थात् राज संस्था फर्काउनको लागि चाहिँ बाहिरी चलखेल भएर पैसा आएको भनिरहेका छन्, कतिपयले चाहिँ पुरानो पृष्ठभूमिकै आधारमा माओवादी हो पनि भनिरहेका छन्, कतिपयले व्यवसायलाई लगाएका छन्। यो तपाईँको अन्दाजमा?
जो जसले जो जसलाई आरोप लगाएका छन् मान्छे तिनैभित्रकै छन्, त्योभन्दा बाहिरका छैनन् होइन। र जसले अवैधानिक आर्थिक कारोबार गरेर अथाह कमाएको छ, नेपाली जनताको रगत पसिना चुसेर अहिले नेपाली जनतालाई नै रबाफ देखाएर महँगा महँगा गाडी चढेर रबाफ देखाएर हिँड्ने गरेका छन्, ती मान्छेहरू यो काण्डबाट हतालिएका छन्। नेपालको सबै राजनीतिक परिवर्तनमा विदेशी अथवा स्वदेशी आर्थिक चलखेल हुन्छ। त्यही आर्थिक चलखेल अन्तर्गत यो 25 करोड आएको कुरा सत्य हो। अब कसले बढी चलखेल गर्न खोजिरहेको, त्यो राजावादीहरूले हो अथवा चाहिँ माओवादीले हो होइन, अथवा गणतन्त्रवादीहरूले हो, तिनीहरूकै माध्यमको लागि, तिनीहरूकै परिचालनको लागि यो पैसा परिचालन हुन खोजेको भन्ने एकदम स्पष्ट देखिन्छ। अब सुन किन्नै पठाएको भए पनि अथवा ट्रान्जिटै बनाएको भए पनि त्यो चाहिँ पैसा प्रयोग भएको देखिन्छ। त्यो प्रयोग भएकै आधारमा पैसा चाहिँ अहिले नेपाल प्रहरीले जफत गरेको छ। तर मुख्य कुरा के हो भने कसले कसलाई आरोप लाउने भन्दा नि हाम्रो यहाँ चाहिँ के हो भने चारजना चोर बसेर एउटाले अर्कोलाई चोर भन्ने, तिनटाले एउटालाई चोर भनेपछि त्यो चोरै जस्तो हुने, होइन। अनि तपाईँको चाहिँ एउटाले तीनजनालाई चोर भन्यो भने त चोर नहुने भयो। जो बढी कराउन सक्छ उसैको बोल्नेको पिठो बिक्छ भन्ने नेपाली उखान यति बेला नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा देखा परेको छ। यसले चाहिँ स्पष्ट सङ्केत के गर्न सकिन्छ भने नेपाल बन्दैन कि भन्ने चिन्ता, नेपाल यस्तै बकमफुसे गफ गर्नेहरू, यस्तै हुनारहरू जसले नेपालका युवाहरूलाई विदेशका गल्ली गल्लीमा मर्नु न बाँच्नु गरी बाँच्न बाध्य बनाए, तिनीहरूकै रमिता, तिनीहरूकै गाई जात्रा हामी हेरेर बस्नुपर्छ। एउटाले राजा ल्याउँछु भन्छ, अर्कोले ल्याउलास् भन्छ, अर्कोले पर्दैन बेला भएन भन्छ, अर्कोले यो त भूत हो भन्छ, होइन। त्यो सबै कुरा हामीले सहनु पर्ने। हाम्रो कान कति अपवित्र भन्छु, हाम्रो आँखा कति यो अभागी, हामीले राम्रो समाचार सुन्नै नपाउने भयौँ। त्यो कहिले सुन्न पाउने हामीले राम्रो समाचार? जो अहिले नेपालमा नेपाली जनतालाई नै रगत, जनताको रगत पसिना चुसेर त्यही जनताको नाम लिएर त्यही जनतालाई को अगाडि ठुल्ठुला कुरा गरिरहेको छ, यिनीहरू दुर्घटनामा परेर मरे अरे अथवा यस्ता राजनीतिक सिन्डिकेटधारीहरूको अन्त्य भयो अरे, नयाँ नयाँ उद्योग धन्दा खुल्यो अरे भनेर सुन्न अहिले हामीले कहिले पाउने? त्यही भएर नयाँ पुस्ता त अब एउटा कठोर विद्रोहको निम्ति तयार हुनुपर्छ। यस्ता 25 अरब घर घरबाट निस्किन्छन्। नयाँ पुस्ताले चाहने हो भने यो जुन 25 करोड समाज थियो यो एउटा प्रतिनिधि मात्रै घटना मात्रै हो। नयाँ पुस्ताले चाहने भने अब घर घरबाट थुत्नुपर्छ। अरब अरब पैसा मान्छेको घरमा घरमा छन् र यस्तै अवैधानिक आर्थिक कारोबार गर्नेहरूले यो मुलुक चाहिँ खोक्रो बनाएका छन्। यो मुलुक खोक्रो बनाउने विरुद्ध एकचोटि लड्नुपर्छ।
तपाईँको पनि लामो सङ्घर्ष हेर्ने हो भने आज यही नदेखोस् भनेर लोकतन्त्र गणतन्त्रको लागि हिजो बालापनमा स्कुलबाट स्कुल छाडेर युद्ध गर्नुभयो, आज यही देख्नलाई रहेछ। अर्थात् तपाईँले त्यो सङ्घर्ष नगरेको भए, राजाले भइदिएको भए त हिजो जसले सुन किन्नको लागि पैसा ट्रकमा हालेका थिए मालिक समाति थियो होला, तर तपाईँहरूकै कारण आज यस्तो भइरहेको छ त।
हो, पहिलो कुरा चाहिँ बुझ्ने कुरा के हो भने हामीले लडेको युद्ध, हामीले गरेको सङ्घर्ष, हामीले ल्याएको गणतन्त्र गलत होइन। हामीले ल्याएको व्यवस्था ठिकै व्यवस्था हो, उन्नत जनताले शासन गर्ने व्यवस्था हो। तर गणतन्त्रको नाम गरेर जसले शासन गरिरहेका छन् ती व्यक्तिहरूले के गरे, गणतन्त्रको बदनाम गरे।
त्यसो भए गणतन्त्र ल्याउनको लागि तपाईँ आफैले पनि चिन्नु भएन व्यक्ति।
जति बेला सङ्घर्षमा नेतृत्व गरेर आउने मान्छेहरू अत्यन्तै सरल किसिमबाट आए, जब आफू पोजिसनमा पुगेपछि उनीहरूले चाहिँ आफ्नो पुरानो सबै विरासत बिर्सिएर जुन ढङ्गबाट अहिले शासन गर्ने गरेका छन्, यो दुर्भाग्य चाहिँ हो। तर भोक लाग्यो भनेर फोहोर खाने अधिकार हामीलाई छैन। खराब मान्छे हुन्, मिठो खानेकुरामा कहिले कहिले फोहोर पनि पर्न सक्छ। यो व्यवस्था ठिक हो, तर राजाको पाला मालिक समातिने होइन, राजाको पाला भयो यो पैसै बाहिरै आउँदैन थियो, यो राजाका सीमित मान्छेहरूले कब्जा गर्थे।
यो
अहिले पनि राजाको ठुल्ठुलो उद्योग छ नि त, होइन।
होइन, हिजो तपाईँहरू गल्ती त स्वीकार्नुहुन्छ होला त। शिक्षकले पढाउँदै गर्दा शिक्षकलाई मारेको पनि आरोप लागेको छ माओवादीलाई, त्यस्तै गरी 17,000 जनता, सर्वसाधारण जनता, नेपाली जनता मारेको पनि आरोप लागेको छ। हिजो 17,000 मार्न तयार, तर आज एकजना दुईजना तपाईँहरूले हान्न सक्नु भएन, किन सक्नु भएन त?
पहिलो कुरा त हामीले बुझ्ने कुरा के हो भने नेपालको यही कन्सेप्ट चाहिँ गलत छ कि तपाईँको हिटलरको पालामा 60 लाख मान्छे मरे। सङ्घर्षमा, आन्दोलनमा, युद्धमा मान्छे मर्छन्, सङ्घर्ष के हुँदै हुँदैन होइन, भइसकेपछि मान्छे मर्छन् मात्रै। त्यो मान्छे मरेर आएको व्यवस्था त्यो चाहिँ बलिदान खेर गयो कि ठिक ठाउँमा पर्यो कि परेन, त्यसको सदुपयोग भयो कि भएन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले खोज्ने कुरा चाहिँ के हो भने व्यवस्था अत्यन्त ठिक छ। कुनै पनि मूर्ख मान्छे जति मूर्ख भयो नि 12 क्लास पढेको मान्छे फेरि 5 कक्षामा भर्ना हुन जाँदैन, 12 कक्षा पढेको मान्छे फेरि 5 कक्षामा भर्ना हुन जाँदैन। कोही कोही पनि मान्छेले केही कुरा मिलेन भनेर बाटो फेरि फर्केर पुरानै बाटो हिँड्दैन, हेर्नुहोस् होइन। त्यो भएर चाहिँ फेरि बाटो फर्केर सुरुवाततिर मान्छे जाँदैन, मान्छे अगाडि जानै खोज्छ, मान्छेले नयाँ नयाँ विकल्प खोज्न सक्छ। र गणतन्त्रको विकल्प गणतन्त्र नै हुन्छ, यसको चाहिँ अर्को विकल्प हुन्छ भन्ने होइन। जहाँ एउटा व्यक्तिलाई प्रधान मानेर कसैको यो चाहिँ दास मानसिकता हो कि आफू न विश्वास नलागेर अनि राजा चाहियो भन्ने हो कि, त्यो त आफू केही गर्न सक्दैन, म चाहिँ राजालाई ढोगेर बस्छु खुट्टामा, त्यसपछि अब राजाले सब हुन्छ भन्ने एउटा सोच हो। तर अहिले खास कुरा के हो भने सङ्घर्षमा, आन्दोलनमा, सबै कुरामा सङ्घर्ष हुन्छ, बलिदान हुन्छ, काहीँ मिस्टेक भए नि हुन्छ, काहीँ हिंसा पनि हुन्छ।
तर कुरा के हो भने यसलाई सदुपयोग गर्ने नगर्ने भन्ने कुरा हो। यसलाई सदुपयोग गर्न सक्ने हो भने अहिले जस्तो हामी सुन्दर, अहिले जस्तो सजिलो अवस्थामा कहिले पनि छैन। अहिले हामीलाई चाहिँ हरेक कुराले हामी सूचना प्रविधिको हिसाबले हरेक कुराले हामी विश्वका हरेक कुराहरू अपडेट गर्न सक्ने भएका छौँ। हाम्रा स्रोत साधनलाई मात्रै परिचालन गर्ने हो भने अहिलेको व्यवस्था चलाउने मान्छेहरूले स्रोत साधन परिचालन गर्न खोजेनन्। अहिलेको व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने हो भने देश कायापलट हुन्छ। अहिले जमिन, जडीबुटी, जंगल, जलस्रोतलाई पहिचान र परिचालन गर्ने हो भने 5 करोड भन्दा धेरै मान्छेलाई यहीँ रोजगार दिन सकिन्छ। अनि फेरि राजा भन्ने र प्रजा भन्ने झगडा गरेर हुन्छ।
होइन, अहिले हेर्ने हो भने पछिल्लो समय राजा भएको देशहरू उत्कृष्ट छन्, जो लोभ लाग्दो पनि देखिएको छ। तर तपाईँहरूले यति बेला यही व्यवस्था ठिक छ भन्दै गर्दा यो व्यवस्था त अति भयो त, राजा हुँदा पनि त विकास त हुँदो रहेछ त।
यस्तो छ, राजा हुँदा लोभ लाग्दो देश भन्नाले अब तपाईँ एक दुईटा देशको उदाहरण दिएर हुँदैन। अब त्यो देशका राजाहरूले त्यही किसिमका काम गरेका थिए होला र अहिले राम्रै किसिमका काम गरेका थिए, जनतालाई चित्त बुझाएको थियो होला र राखी छोडे होइन। नत्र यो मुलुकमा राजा थियो त किन राजा हटाएको त? नहटा भन्नु पर्थ्यो नि त, राजा ठिक थियो भने त होइन।
राजा त तपाईँहरूले हटाउनु भयो, तपाईँले युद्ध गर्नुभयो।
जनताले हटाए क्या, जनताले बहुसंख्यक मान्छेले हटाए
ए अहिले यो चाहिँ गणतन्त्र चाहिँ हामीले ल्याएको भनेर तपाईँहरू आफ्नो शिरमा शिरपेच लाउनु खोज्नुहुन्छ, तर अहिले यो आरोप चाहिँ जनताले गरे भन्नुहुन्छ।
हो होइन। सुन्नु न, हाम्रो नेतृत्वमा अथवा त्यति बेलाका प्रगतिशील मान्छेहरूको नेतृत्वमा, अहिले म कुनै पनि पार्टीमा छैन, तर त्यो बेलाका प्रगतिशील मान्छेहरूको नेतृत्वमा गणतन्त्र आयो, त्यसमा हामी पनि सहभागी भयौँ।
हो।
त्यो समयले सहभागी गराएको, हामीले हाम्रो व्यक्तिगत इनिसिएसन होइन, व्यक्तिगत जिम्मेवारी अथवा व्यक्तिगत उसको कुरा होइन, तपाईँको चाहिँ त्यो समयको माग हो। अहिले चाहिँ राजा चाहियो भनेर भन्नु भएको छ नि, ठिक छ, तपाईँहरू ल्याउनुहोस्, तर मैले भन्न खोजेको के हो भने मुलुकलाई फाइदा हुनु पर्यो कि राजा हिजो के कारणले गएको, के कारणले आउने भन्ने कुरा स्पष्ट पारिदिनु पर्यो कि राजावादीहरूले। राजाले के भन्नु पर्यो भने हिजो बन्द भएका उद्योग धन्दा म यसरी यसरी खोल्छु, त्यसकारण म आउने, यो देशका जडीबुटीहरूलाई म पहिचान गरेर त्यसलाई चाहिँ औषधि जन्य बनाउनको निम्ति प्रशोधन गरेर बिक्री गर्छु, त्यसकारण म आउनु पर्यो। यो देशका सारा जङ्गलहरूमा अहिलेका चाहिँ विभिन्न राष्ट्रिय सुरक्षा फोर्सहरू लगायत विभिन्न विभागहरू लगाएर अथवा छुट्टै एउटा बनाएर, एउटा टिम बनाएर म चाहिँ फलफुल खेती गर्छु, यो देशका लाखौँ युवालाई रोजगार दिन्छु त्यसरी होइन। कृषिमा आत्मनिर्भर बनाउँछु। हिजो राजाका पालामा 80% 90% गाउँमा टुकीबत्ती थिए, आज बिजुली आछन्। अझ यसमा 100% बिजुली ल्याउँछु, कहिले लोड सेडिङ हुँदैन हुने, भारतसँग बिजुली किन्नै नपर्ने गराउँछु भन्ने हैसियत राख्नु पर्यो नि त। हिजो किन गएको, किन फर्किन आउने, त्यसमा त्यसको कारण त हुनु पर्यो नि। के राजाले भन्दैमा चाहिँ घोषणापत्र चाहिँदैन राजाको? राजाले यो काम गर्छु भनेर दिनु पर्यो नि त जनतालाई। अनि अरू अहिले चाहिँ बहुदलीय व्यवस्थामा अरू दललाई चाहिँ चुनाव लड्नुपर्ने, घोषणापत्र पेश गर्नुपर्ने। अब यति मात्रै तपाईँले भनिदिन्छु, यो 25 करोड, यस्ता 25 करोड समात्या पनि छन्, सुन तस्करीका ठुल्ठुला घटनाका नायकहरू समाते होइन, राजाको पालामा भए यस्ता घटना बाहिर आउँथेन। त्यो व्यवस्था यही फरक हो। अहिले गृहमन्त्री भयो भने समातिन्छ, प्रधानमन्त्री भयो भने समातिन्छ, तर तपाईँले राजा कहिले समातेको सुन्नुभयो? राजाले कुनै काण्ड गर्यो अरे भनेर होइन, राजालाई कानुन लागेको सुन्नुभयो? राजा भने त कानुन माथि भन्दा माथि थिए त्यति बेला होइन। त्यो भएर यो बहस गर्नु नै मलाई के लाग्छ भने राजावादी साथीहरूले पनि राजाको नाममा आन्दोलन गर्नुभएको छ, उहाँहरूको त्यो चाहिँ धर्म हो, राजनीतिक धर्म हो। उहाँहरूले राजनीति गरेर अथवा उहाँहरूले पनि स्पष्ट रूपमा जनताको निम्ति राम्रो काम गर्नुभयो भने राजा आए नआए नि उहाँहरू बलियो शक्ति चाहिँ बन्नुहुन्छ नेपालमा। किनकि आक्रोश त छ नि त फेरि अहिलेको राजनीतिक दलका नेतृत्वहरू के राजनीतिक दल खराब होइन भने नेतृत्व छन् नि जसले चलाइरहेको छन्, यी भ्रष्टाचारी नै हुन् क्या, यी चाहिँ तपाईँको तस्करै हुन्, यी भूमाफिया नै हुन्। यिनले चाहिँ नेपाली जनताको पक्षमा हिजो सर्वहारा वर्गको पक्षमा लडे त भन्छन् होइन, तर यिनले गरेका हिजोको आन्दोलनहरू जो आम जनता सहभागी भए त्यो आन्दोलन गलत होइन। र यिनको जुन सोच, यिनको मानसिकता, पुँजीवादी चिन्तन जो छ, अहिले जो जनताको नाममा यिनीहरू प्राडो गाडी चढेर हिँड्छन्, घरमा सुनको थाल छोडेर जनताको घरमा गएर केराको पातमा खान्छन् होइन, यिनीहरूलाई लाज लाग्नुपर्ने हो। हेर्नुहोस्, लाज लाग्नुपर्ने हो के तपाईँको हिजो राजाले चढ्ने जस्तो गाडी यिनीहरू चढ्छन् होइन, यिनीहरूलाई जनताले के गाली किन नगर्ने? त्यही भएर गाली यिनीहरूलाई गर्ने हो, व्यवस्थालाई गर्ने। यिनीहरूको ठाउँमा जनता पुग्न पनि पाइन्छ नि त। राजा त तपाईँ हामी लड्न पाइँदैन, म राजा त लड्न पाउँदिनँ नि त होइन, तपाईँ राजा त लड्न पाउनुहुन्न। तर यो व्यवस्थामा के छ, प्रधानमन्त्री जो पनि लड्न पाउँछ, आफूले सङ्घर्ष गरेर गयो भने ठाउँ छ। तर राजतन्त्रको व्यवस्थामा त के हो भन्दा जन्मजातै राजा हुने हो, त्यसले कर्मै गर्नु पर्दैन हो। यो देशमा राजा सबभन्दा खतरा राजा को थिए भन्ने दुईजना मात्रै राजा हुन्।
को
मैले भित्रैदेखि मान्ने राजा दुईजना राजा हुन्। यो दुईजना राजालाई जसले भुल्छ त्यो नेपाली होइन।
को को भनिदिनुहोस्।
दुईजना राजामा राजा पृथ्वीनारायण शाह, जसले यो मुलुकको एकीकरण गरे होस्, मान्छेलाई चित्त नबुझ्न पनि सक्छ नि त, अब फरक मत पनि राख्न पाइयो। यो मुलुकको नेतृत्व उनले सही गरे, गलत गरे, हिंसा गरे, नाक कान काटे, के के गरे, तर यो मुलुकको एकीकरण गरे। तपाईँ हामीले नेपाली हो भन्ने बनाए। अब त्यो चाहिँ जबरजस्ती गरेर बनाए कि अथवा चाहिँ राम्रो गरेर बनाए, तर बनाए। राजा पृथ्वीनारायण शाहलाई म चाहिँ मनैदेखि सल्युट गर्न चाहन्छु, राजा पृथ्वीनारायण शाह। र अर्को राजा भनेको राजा महेन्द्र। अरू सबै यी सन्तानका नाममा ब्याज खाने हुन्, यिनलाई राजा हुने अधिकार छैन। यिनीहरू सब व्यापारी हुन्। अहिलेका त सोल्टी होटल यिनैका, सूर्य टोबा यिनैका। भन्नु पर्यो राजाले मेरो सबै सम्पत्ति म राष्ट्रियकरण गर्छु, त्यसकारण म राजा हुने हो भन्नु पर्यो। कर्म गर्नु पर्यो नि त राजा, सङ्घर्षले राजा हुनु पर्यो कि कर्म गरेर राजा हुनु पर्यो। अनि अहिले त्यत्तिकै चाहिँ तपाईँको कसैलाई रहर लाएर अथवा कसैलाई मन लागेर राजा हुने नहुने भन्ने कुरा होइन। त्यही भएर यो बहसलाई त्यति धेरै पेचिलो बनाउनुपर्छ भन्ने मलाई लाग्दैन होइन। तर अहिलेको कुरा के हो भने व्यवस्था अत्यन्तै अहिलेको ठिक छ। अहिलेका नेतृत्वकर्ता दलहरूलाई हटाउनुपर्छ। हामीले युवाहरूले, जनताहरूले सोच्नै पर्छ, अहिलेको जो राजनीतिक सिन्डिकेट चलाउनेहरू छन् नि, यिनीहरूलाई हटाएपछि यो व्यवस्था सबैभन्दा सुन्दर हो। यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहित गणतन्त्र भनेपछि तपाईँको चाहिँ नेपाल बल्ल कायापलट हुन्छ, बल्ल बन्छ। नत्र आन्दोलन गरेर हिंसा गरेर यो भएन त्यो भएन भनेर त केही हुँदैन।
भनेपछि राजाले यति बेला देशमा उधुम मचायो भन्ने एउटा भ्रम मात्रै हो। राजाले एजेन्डै पेश गरेको छैन। राजाले आफू किन फर्किने भन्ने बारे आम जनतालाई स्पष्ट पारेकै छैन। त्यसै राजा आउँछ भनेर सडकमा नारा लाउँदैमा राजा फर्किँदैन भन्ने बनायो तपाईँको।
तपाईँ हामीले के बुझ्नुपर्छ भने हिजो अहिले बेसरी गलत भयो, हिजो असाध्यै राम्रो थियो भनेर एउटा गलत भाष्य निर्माण गर्न खोजिएको छ। अहिले वैदेशिक ऋण भयो, अहिले भ्रष्टाचार भयो, यसमा दुईमा छैन। अहिले देश चलाउनेहरू फटा हुन्, चोर हुन्, तस्कर हुन्, यिनलाई उधुमन्टु पारेर लखेट्नुपर्छ भन्ने पनि दुईमा छैन। तर कुरा के हो भने हिजो राजाको पालामा तपाईँ हामी नेपालको 80% भन्दा धेरै ठाउँका मान्छेले भात खानलाई दसैँ आउनु पर्थ्यो। कुरा बुझ्नु, 4-5 घन्टा गाडीमा हिँड्न पर्थ्यो। राजधानी छेउका जोडिएका जिल्लामा आउने 5-7 घन्टा 5-7 घन्टा गाडी के अरे हिँडेपछि मात्रै बल्ल गाडी आउँथ्यो क्या। म यहीँ नुवाकोट जिल्ला मेरो यहाँबाट 40 किलोमिटरमा घर छ, तर म 47 सालमा जन्मेको, मैले गाडी देख्नलाई तपाईँको चाहिँ कति सालमा देखेँ गाडी भने 59-60 सालमा बल्ल गाडी देखेँ। मैले गाडी 60 सालमा देखेको भनेपछि अहिलेको विकास निर्माणको जुन चरण छ नि, मैले भने यसमा भ्रष्टाचार भयो, यसमा दुई मत छैन। यो चाहिँ पद्धतिलाई प्रत्यक्ष निर्वाचितमा कार्यकारीमा लैजाउँ र अहिलेका चाहिँ फटाहरूलाई सिधासिधी कारवाही गर्न सक्ने अथवा बरु चाहिँ चित्त नबुझेका मान्छेलाई तपाईँको राइट टु रिजेक्टको व्यवस्था गरौँ, बरु फाल्न मिल्ने गरौँ न होइन। तपाईँको सदनका सांसदलाई जसलाई प्रश्न उठ्छ त्यसलाई तुरुन्तै बहिष्कार गर्ने सिस्टम बनाउँ।
होइन, यहाँ त यति बेला जनतालाई चित्तै नबुझेको व्यक्ति कार्यकर्तालाई चित्त बुझिरहेको हुन्छ, अनि कसरी फ्याल्न सकिन्छ?
पहिलो कुरा त हामीले बुझ्ने कुरा के हो भने यो देशमा जनताहरू असाध्यै कम हुनुहुन्छ। यो देशको आधी जनसङ्ख्या विदेशमा हुनुहुन्छ, आधी जनसङ्ख्या विदेशमा हुनुहुन्छ। हामी विदेशमा बस्दै गर्दा विदेशमा भएका जनताहरूले देशको चिन्ता गर्ने कुरा स्वाभाविक हो, तर फेसबुकमा अथवा लहरमा अथवा हल्लाको भरमा हामी विदेशमा बसेर विश्लेषण गरिरहेको कतिपय परिस्थिति छ। अनि त्यसले कस्तोलाई ल्याउँछ भने हाम्रो बुझाइ के छ नि, मोहम्मद राशि फिल्ममा जस्तो कोही मान्छे झट्ट आएर सट्ट परिवर्तन गरिदियोस् भन्ने हाम्रो मानसिकता छ काहीँ न काहीँ। त्यो मानसिकताले गर्दा हाम्रो देश बिग्रिएको छ। त्यसकारणले यदि यो देशका युवाहरूले यही देशमा रोजगार नपाउने हो भने यो देशका खनिज, यो देशका जडीबुटी, यो देशका जङ्गल जलस्रोत परिचालन नहुने हो भने राजाको ठाउँमा जोसुकै आयो भने केही हुँदैन, गौतम बुद्धै फर्केर आयो भने केही हुँदैन। त्यो भएर पहिलो कुरा हाम्रो न्यूनतम प्रक्रिया छ नि, हामीले हाम्रो देश विकास गर्ने, समृद्ध गर्ने न्यूनतम प्रक्रिया त पुरा गर्न पर्यो नि त। अब चाहिँ एउटा नेताको नाममा फुटबल कप गर्ने, त्यही नेताको नाममा चाहिँ के रत्यौली गर्ने गरेर देश समृद्धि हुँदैन। र कोही शक्तिशाली छु भन्दैमा कार्यकर्ता परिचालन गरेर उसले आफ्नो राजनीतिक चाहिँ रूपमा आफूलाई हाबी गराएर मात्रै, राजनीतिक रूपमा सैद्धान्तिक रूपमा हाबी गराएर मात्रै देश बन्दैन। त्यो भएर अब नयाँ प्रक्रियाबाट सोच्नुपर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हो र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख पछि मात्रै देश बन्छ, त्योभन्दा अर्को विकल्प छैन।
राजावादीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
राजावादी साथीहरूलाई म यति चाहिँ भन्न चाहन्छु, तपाईँहरू चाहिँ नेपालमा एउटा भनाइ छ दलित आन्दोलन र यहाँको हिन्दू धर्म त्यस्तै भयो अरे। दलित आन्दोलन सुरु भएको 2004 सालबाट, तर अहिलेसम्म दलितहरू कोही मिल्न नसकेर त्यो कम्युनिस्ट पार्टीभन्दा जेठो रहेछ त्यो दलित आन्दोलन भन्ने, तर नसकेर अब कहिले बदनाम हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्, त्यही भइरहेको छ। त्यही भएर हिन्दू धर्मको पनि अब विभिन्न चाहिँ धेरै पुरोहितहरू, धेरै गुरु महाराजहरू भएर गुरु महाराजहरू मिल्न नसकेर हिन्दू धर्म लोप भएको भन्ने छ, अन्यथा नलाग्यो। त्यस्तै राजावादीहरूको पनि मेलमिलापमा खडेरी भयो। यति रूप संस्थागत रूपमा क्या, संस्थागत रूपमा राजावादीहरूको नेतृत्व कसैले गर्छ भने त्यो राजेन्द्र लिङ्गदेन हो। यति बेला पाँचौं पार्टीको उनी अध्यक्ष हुन्। उनको नेतृत्वमा चाहिँ आन्दोलन परिचालन समिति बनेको भए राजावादीको आन्दोलन अलि बलियो हुन्थ्यो। यो मेरो व्यक्तिगत कुरा हो। म राजेन्द्र लिङ्गदेनलाई मेरो विचार नमिले म असाध्यै श्रद्धा गर्छु, म आदरणीय नेतृत्व नै मान्छु। यति शालीन हुनुहुन्छ, उहाँले सेक्युरिटीसम्म राख्नु भएको छैन, प्रहरी उहाँले राख्नु भएको छैन, मोटरसाइकलको पछाडि चढेर हिँड्नुहुन्छ। त्यत्तिको शालीन बन्न सक्छन् यी राजावादीहरू। त्यो दुर्गा प्रसाई अहिले जो राजा चाहियो भनेर आएका छन्, यिनी नयाँ जोगीले बढी खरानी दर्शन भनेको थियो। मेरो नातिले 6 करोडको गाडी चल्छ, तिनी त 12 करोड गाडी चल्छन्, तिनले 12 करोडको गाडीमा चढेर राजतन्त्र ल्याउन सक्छन्। आज राजेन्द्र लिङ्गदेनले जस्तो दम राख्न सक्नु पर्यो, हैसियत राख्न सक्नु पर्यो, मोटरसाइकलको पछाडि चढेर एक्लै हिँड्न सक्छन्। तर कम्तीमा तपाईँहरू मिल्नुभयो भने अलिकति राजावादी शक्ति एक हुन्छ, राजा आउँदैन है, फेरि भरमा नपर्नुहोस्। फेरि ज्ञानेन्द्र शाहीले पनि भरमा नपरे हुन्छ। ज्ञानेन्द्र शाही यही व्यवस्थामा हिजो राजाको पालामा जन्मे पनि काठमाडौँमा आएपछि मात्रै मोटर देखेका मान्छे हुन् तिनी। तिनले भुल्न हुँदैन कर्णालीको अवस्था कस्तो थियो भन्ने कुरा। आज आएर 25,000मा सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेसँग 25,000 तलब खाएर आन्दोलन गरेको केटो, ठिक छ, उनले म जुम्लामा जितेर आएको, नेपालमा कसरी जितिन्छ हामीलाई थाहा छैन। सामदाम दण्डभेद त उनले नै प्रयोग गरेका छन् नि त, होइन? हो, आज जुम्लामा जितेर आयो, ठिक छ, तपाईँले जितेर आउनु भएको तपाईँलाई माननीय भनौँला यति बेला, तर तपाईँले यो व्यवस्थाको विरुद्ध धावा बोल्ने अधिकार तपाईँलाई किन छैन भने तपाईँ कर्णालीमा जुन बेला कर्णालीबाट काठमाडौँ आउँदै गर्नुहुन्थ्यो त्यो बेलामा तपाईँ राजदरबारतिर फर्केर हेर्दा पनि तपाईँलाई पुलिसले लाताले हानेर उतापट्टि पुऱ्याउँथ्यो, होइन? त्यो परिस्थितिबाट हामी आएका हौँ। अहिले तपाईँलाई आलिसान गाडीमा हिँड्ने पैसा कहाँबाट आयो? तपाईँ दुई चार चुनावभन्दा 5 वर्ष अगाडिसम्म तपाईँ 25,000 तलब खाएर आन्दोलन गर्दै हुनुहुन्थ्यो अभियन्ता। तपाईँ अभियन्ता त बन्नु भएको थियो, तर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले दिएको 25,000 मासिकले मलाई त 25,000 महिनाको चाहिन्छ, नत्र म त आन्दोलन गर्न सक्दिनँ, आन्दोलन चाहिँ म गर्छु तर 25,000 चाहिन्छ भनेर भन्ने मान्छे अहिले आएर तपाईँ चाहिँ अस्ट्रेलिया घुम्न सक्ने हैसियत बनाउनु भयो। अहिले आएर तपाईँ चाहिँ करोडौँ गाडी चढेर हिँड्ने हैसियत बनाउनु भयो। अहिले आएर तपाईँ चाहिँ फेरि फेरि चाहिँ हुन्छ नि तपाईँको चाहिँ बनाएर हिँड्न सक्ने हुनुभयो, होइन? अब घर जमाइ धेरै गरे भन्ने आरोप लाग्छ उहाँलाई, व्यक्तिगत कुरामा नजाउँ, तर भन्न खोजेको तपाईँ यही व्यवस्थामा तपाईँको प्रगति भएको। तपाईँ राजाको पाला हुनुहुन्थ्यो भने ज्ञानेन्द्र शाहीले जुन प्रखरताका साथ यहाँका नेतृत्वलाई गाली गरेर नेता बन्नुभयो त्यो वातावरण तपाईँलाई हुन्थेन। त्यसकारण राजावादीहरू यदि मिल्नुभयो भने राजेन्द्र लिङ्गदेनको नेतृत्वमा एक हुनुभयो भने अहिले नवराज सुवेदी भन्ने 86 वर्षको बुढालाई बिचरा रहर लागेर राजा आउँछ, मलाई जिन्दगीमा एकचोटि चाहिँ राजा ल्याउने रहर छ, अब मलाई अध्यक्ष बनाइदिएपछि म राजा ल्याउँछु भनेर कसरी रहर गरेर आउँछ राजा? राजाले मैले अघि भने नि, राजाले चाहिँ यो कारणले म आउँछु, मेरो स्पष्ट दृष्टिकोण यो हो, अब म नभइकन यो दृष्टिकोण पुरा हुँदैन, देश बन्दैन भनेर भन्ने आँट गर्न सक्नु पर्यो नि त। राजाको भिजन केही छैन। यहाँ हामी सबैलाई हिन्दू भनेर मूर्ख बनाइरहनु भएको छ। उहाँकै होटल 5 स्टारमा गाईको मासु पाक्छ, तपाईँ चेक गर्न जानुहोस्, राजाको लगानी भएको होटलमा गाईको मासु पाक्छ। अनि हामी हिन्दू धर्मावलम्बी छौँ, अब हामीलाई मूर्ख बनाउने फेरि। त्यही भएर तपाईँले व्यापार छोड्छु भन्ने आँट गर्नुहोस्। त्यही भएर म राजावादी साथीहरूलाई सबभन्दा पहिला तपाईँको राजा आएको खण्डमा तपाईँको राजाको सम्पत्ति राष्ट्रियकरण हुने भन्ने 1 नम्बर बुँदामा लेख्नुहोस्। व्यवसाय गर्न नपाउने राजाले व्यवसाय गर्ने, फेरि व्यवसाय गर्ने रह्यो भयो फेरि राजा पनि दुवै हातमा लड्डु हुन्छ, के तपाईँको चाहिँ दुवै हातमा लड्डु कहीँ पनि हुँदैन। त्यही भएर राजा यदि आउने हो भने पहिलो 1 नम्बर बुँदा सम्पत्ति राष्ट्रियकरण गर्न पर्यो, 2 नम्बर बुँदामा राजावादी साथीहरू मिल्न पर्यो। मिल्यो भने राजावादी साथीहरू सबै एकचोटि मिलिदिनुहोस्, हाम्रो आग्रह छ यी गणतन्त्रवादीलाई हैरान बनाएर छोड्नुहोस्, यी अहिले जुन भ्रष्टाचारहरूलाई उखेलेर फाल्नुहोस्, त्यो हैसियत तपाईँहरू राख्नु न, अनि बल्ल पो राजा आउँछ त। अनि तपाईँहरूले अहिले चाहिँ यो व्यवस्था खराब, अहिले यो खराब त्यो खराब भनेर राजा आउँदैन।
कम्तीमा ल अरू नभन्नुहोस्, राजावादी भए बापत ल तपाईँहरू एउटा गरेर देखाउनु नि त, राजावादी भए बापत विदेश जानु पर्ने बनाउनु नि त तपाईँको कार्यकर्तालाई, राजावादी भए बापत उद्योग धन्दा गर्न सक्ने बनाउनु नि त, होइन? आत्मनिर्भर बनाउनु नि तपाईँ कार्यकर्तालाई, आत्मनिर्भर बनाउनु भए वर्ग जनता सबै तपाईँको पार्टीमा जान्छन्, यसै राजा आउँछ त।
यो भन्दै गर्दा गणतन्त्रवादीहरूलाई चाहिँ अर्थात् गणतन्त्र ल्याएकोमा चाहिँ कुनै घमण्ड छ तपाईँहरूमाथि?
घमण्ड चाहिँ छैन, तर एउटा गर्व चाहिँ के छ भने म नुवाकोटको मान्छे, म बाध्यता परिस्थितिले काठमाडौँ आएँ। काठमाडौँ आएर यतिको सबै विषयमा छलफल गर्न सक्ने, बहस गर्न सक्ने मलाई गणतन्त्रले नै बनायो। मलाई गणतन्त्र ल्याउने आन्दोलनमा लडेको प्रति गर्व छ। तर विडम्बना के छ भने जो मान्छेहरूलाई जनताको नेता मानेर, जनताको भविष्य मानेर हामीले विश्वास गरियो, ती मान्छेहरू कुपात्र निस्के। यो कुपात्रहरूलाई एकचोटि नलखेटिकन चाहिँ मरियो भने सायद सास जाँदैन कि भन्ने चाहिँ लाग्छ।